नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2083 साल असार 12 गते शुक्रबारको दैनिक राशिफल मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ विस्तृत रूपमा र प्रत्येक राशिको अन्तिममा आजको लागि विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ र आजको तिथि मिति पञ्चाङ्ग पनि तपाईँहरूलाई बताउनेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला एउटा सानो जानकारी गराउन चाहे, यदि तपाईँहरू संस्कृत पढ्न चाहनुहुन्छ, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, रुद्री, चण्डी, वेद, श्राद्ध हैन, कर्मकाण्ड 0 लेभलदेखि 100 लेभलसम्म कर्मकाण्ड सिक्न चाहनुहुन्छ, अथवा तपाईँ भगवत गीता पढ्न चाहनुहुन्छ, वेद पढ्न चाहनुहुन्छ, अथवा तपाईँ भागवत कथावाचक बन्न चाहनुहुन्छ, श्रीमद् भागवत महापुराण अध्ययन गर्न चाहनुहुन्छ, सो अध्ययनका लागि अथवा वाचकको लागि यदि त्यसो भने हामीले संस्कृत कक्षा सुरु गरिरहेका छौँ। तपाईँले आजै फोन गरेर आफ्नो नाम टिपाएर लाभ लिन सक्नुहुनेछ। यो क्लास अनलाइन होइन, यति बेला चाहिँ प्रत्यक्ष उपस्थित हुनुपर्नेछ। काठमाडौँ चावाहिलमा चाहिँ यो क्लास हुनेछ। तपाईँहरू काठमाडौँ नजिक हुने जनहरूले चाहिँ यो लाभ लिन सक्नुहुनेछ र टाढाका जनहरूले पनि यसको चाहिँ सल्लाह गरेर चाहिँ लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीका लागि नम्बर स्क्रिनमा रहेको 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। आज असार 12 गते शुक्रबार, तदनुसार सन् 2026 जुन 26 तारिक आजको दिन विशेष गरेर द्वादशी तिथि विशाखा नक्षत्र सिद्धयोग रहेको छ भने आनन्दादि योगमा मातङ्ग योग र आज दिउँसो 2:45 जाँदासम्म तुला राशि, त्यसपछि वृश्चिक राशि लाग्नेछ। आज सूर्योदय काठमाडौँ नेपालको समयअनुसार बिहान 5:12 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:01 जाँदा हुनेछ। आजको अभिजित मुहुर्त बिहान 11:38 दिउँसो 12:33 जाँदा हुनेछ। बिहान सूर्योदय भएदेखि बिहान 6:53 जाँदासम्म चर बेला रहेको छ। 6:53बाट बिहान 8:37 जाँदासम्म लाभ बेला, 8:37बाट बिहान 10:21 जाँदासम्म अमृत बेला, 12:06बाट दिउँसो 1:50 जाँदासम्म शुभ समय रहेको छ भने बेलुका 5:18बाट बेलुका 7:03 जाँदासम्म चर बेला रहेको छ। आज बिहान 10:21बाट मध्याह्न 12:06 जाँदासम्म राहुकाल रहेको छ। 3:34बाट बेलुका 5:18 जाँदासम्म यमघण्टक रहेको छ भने बिहान 6:53बाट 8:37 जाँदासम्म गुलिक काल रहेको छ। कुनै पनि काम गर्नका लागि अभिजित मुहुर्त, शुभ लाभ, अमृत समय एकदम राम्रो हुन्छ भने राहुकाल एकदम खराब हुन्छ, यमघण्टक पनि एकदम खराब हुन्छ। त्यो चाहिँ ख्याल गरेर अगाडि बढ्नुहोला। अब धेरै चर्चा परिचर्चा नगरिकन आजको राशिफलमा प्रवेश गरौँ। मेष राशिबाट आज चन्द्रमा तुला राशिमा विशाखा नक्षत्रमा रहेको छ। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको राशि लग्नबाट सप्तम भावमा चन्द्रमाको गोचर रहनेछ, जुन विशाखा नक्षत्रको प्रभावले गर्दा आजको दिनमा तपाईँको जीवनमा सन्तुलन, नयाँ अवसर र सम्बन्धहरूमा मधुरता ल्याउने सङ्केत गर्दछ। आज साझेदारीमा गरिएका कामबाट राम्रो लाभ मिल्नेछ। नयाँ व्यावसायिक सम्झौता हुन सक्छ। आर्थिक लेनदेन र लगानीका लागि दिन सकारात्मक छ। रोकिएको धन हात पर्न सक्छ। जागिरमा सहकर्मी र हाकिमको सहयोगले महत्त्वपूर्ण जिम्मेवारी पूरा हुनेछ। कार्यस्थलमा तपाईँको प्रभाव बढ्नेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा केन्द्रित हुन र सफलता पाउन अनुकूल छ। प्रेम जीवनमा सामीप्यता बढ्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ र पुराना असमझदारीहरू हट्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर विशाखा नक्षत्रको प्रभावका कारण सानोतिनो पेटको समस्या वा थकान हुन सक्छ। खानपानमा ध्यान दिनुहोला र पर्याप्त आराम गर्नुहोला। समग्रमा दिन उत्तम छ। छोटो दूरीको व्यावसायिक वा मनोरञ्जनात्मक यात्रा फलदायी हुनेछ। दीर्घकालीन योजनाहरूमा लगानी गर्न आजको दिन शुभ मानिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन मध्यम फलदायी छ। पुराना समस्याहरू सुल्झिनेछन् भने उत्पादन र पशुजन्य व्यापारबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आज ऊर्जा र उत्साह बढ्नेछ। प्रतिस्पर्धामा विजय प्राप्त गर्ने योग छ। आफ्नो रणनीतिका कारण प्रशंसा पाउनुहुनेछ। कला, सङ्गीत र साहित्यमा लागेकाहरूका लागि रचनात्मकता एकदम बढ्ने देखिन्छ। राजनीतिक क्षेत्रमा वर्चस्व कायम हुनेछ। जनता र कार्यकर्ताको राम्रो समर्थन प्राप्त हुन सक्छ। घरमा बस्नेहरूका लागि पारिवारिक सुख र घरेलु काममा सफलता मिल्नेछ। घर बाहिर वा वैदेशिक रोजगारीमा रहेकाहरूका लागि नयाँ अवसर, सम्पर्क र आर्थिक लाभको विशेष योग बनेको छ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईँले बिहानै सूर्यदेवलाई जल चढाउनुहोला र हनुमान चालिसाको पाठ गर्नुहोला। भोका व्यक्तिलाई भोजन गराउनाले ग्रहदोष शान्त हुनेछ। आज तपाईँका लागि शुभ अङ्क 9 3, शुभ रङ रातो पहेँलो, शुभ दिशा पूर्व उत्तर। आजका इष्टदेवता हनुमानजी। हम हनुमते नमः मन्त्र जति सकिन्छ जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। यदि तपाईँ मसँग पर्सनली चिनाटी कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने स्क्रिनमा राखिएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएप भाइबरबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट र काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। वृष राशिको विषयमा चर्चा गरौँ। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर छैटौँ भावमा हुनेछ। विशाखा नक्षत्रको प्रभावले गर्दा आजको दिन अलि प्रतिस्पर्धात्मक क्षमता तपाईँको बढाउनेछ। विरोधीहरू कमजोर हुनेछन् र पुराना समस्या सुल्झाउनका लागि आजको दिन विशेष फलदायी हुनेछ। व्यापारमा मध्यम सुधार हुने देखिन्छ। पुराना रोकिएका धन वा ऋण फिर्ता हुन सक्ने योग छ। आर्थिक क्षेत्रमा केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने पनि अन्त्यमा फाइदा तपाईँको पक्षमा हुनेछ। ठुलो ऋण लिनु वा दिनु अघि विचार गर्नुहोला। जागिर र करियरका लागि आजको दिन उत्तम छ। कार्यस्थलमा विरोधीहरू परास्त हुनेछन् र तपाईँको कार्यक्षमताको प्रशंसा हुनेछ। परीक्षा वा कुनै प्रतिस्पर्धात्मक तयारी गरिरहेका विद्यार्थीहरूका लागि आज सफलता मिल्ने विशेष योग छ। प्रेम सम्बन्धमा केही असमझदारी वा सानोतिनो विवाद हुन सक्छ, त्यसैले बोलीमा नियन्त्रण राख्नुहोला। पारिवारिक मामिलामा मिश्रित फल मिल्नेछ। मामाघर पक्ष वा मावलीबाट सहयोग र खुसीको समाचार सुन्न पाउनुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले आज अलि सजग रहनुपर्ने देखिन्छ। आँखा, पेट वा कम्मर दुखाइ जस्तो समस्याले सताउन सक्छ। मौसमी रोगको जोखिम रहने भएकाले खानपानमा अनुशासन र नियमित व्यायाममा ध्यान दिनुहोला। आजको दिन सङ्घर्षपछि सफलता मिल्ने खालको छ। यात्रा गर्दा अनावश्यक खर्च वा झन्झट हुन सक्ने भएकाले अत्यावश्यक बाहेकका यात्रा टाल्नु उपयुक्त हुनेछ। जोखिमपूर्ण क्षेत्रमा तत्काल ठूलो लगानी नगर्नुहोला। कृषि तथा पशुपालन क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन अनुकूल छ। परिश्रम अनुसारको फल प्राप्त हुनेछ। कीटपतङ्ग वा रोगव्याधिको प्रकोपबाट पशुधन र बालीनाली जोगाउन अलि बढी ध्यान दिनुपर्छ। खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन निकै ऊर्जावान रहनेछ। शत्रु वा प्रतिस्पर्धीहरूमाथि सहजै विजय प्राप्त गर्न सकिनेछ। शारीरिक स्फूर्ति र मानसिक दृढता उच्च रहनेछ। सङ्गीत र कला क्षेत्रमा नयाँ प्रयोग गर्दा सफलता मिल्नेछ, तर कडा मेहनतको आवश्यकता पर्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आज जनतामाझ आफ्नो प्रभाव बढाउने र विपक्षी रणनीति असफल पार्ने राम्रो अवसर तपाईँका लागि रहनेछ। घरमा बस्नेहरूका लागि घरियासी, जिम्मेवारी र खर्च बढ्न सक्छ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने आजको दिन बढी अनुकूल रहनेछ। नयाँ कामको अवसर र कानुनी मामिलामा सफलता मिल्नेछ। आजको दिनलाई अझ शुभ बनाउनका लागि दुर्गा भगवतीको पूजा गरेर अगाडि बढ्नु, सेतो वा पहेँला फुलहरू चढाउनु, गाईलाई हरियो घाँस खुवाउनुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 6, शुभ रङ सेतो चम्किलो हरियो, शुभ दिशा दक्षिण पश्चिम दिशा, इष्टदेवता माता दुर्गा रहनुभएको छ। दुम दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। यदि तपाईँहरू कुनै पनि समस्यामा परेर हैरान हुनुहुन्छ भने समस्याको समाधानको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै अब कुरा गरौँ मिथुन राशिको विषयमा। मिथुन राशि हुने महानुभावहरूका लागि आज राशिबाट पाँचौँ भावमा चन्द्रमाको गोचर छ। विशाखा नक्षत्रको प्रभाव पनि भयो, जसले गर्दाखेरि आज रचनात्मक क्षेत्र, बौद्धिक क्षमता र निर्णय लिने खुबीमा एकदम निखर ल्याउनेछ। आकस्मिक धनलाभको योग छ। खुसीको सञ्चार गराउने यो एक सुखद दिन तपाईँका लागि हुनेछ। व्यापार व्यवसायमा नयाँ उत्साह थपिनेछ। पुराना लगानीबाट राम्रो मुनाफा मिल्नेछ भने सेयर बजार वा सट्टा बजारबाट आकस्मिक आर्थिक लाभ हुन सक्छ। नयाँ व्यावसायिक योजना बुन्नका लागि आजको दिन निकै उपयुक्त छ। जागिर र करियरका क्षेत्रमा तपाईँको बुद्धिमत्ताको प्रशंसा हुनेछ। नयाँ आइडियाहरू कार्यस्थलमा स्वीकृत हुनेछन्। विशेष गरी विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट छ। विशाखा नक्षत्रको प्रभावले अध्ययन, अध्यापन र परीक्षामा उच्च सफलता मिल्नेछ। प्रेम जीवनमा नयाँ ऊर्जा र मधुरता छाउनेछ। पुराना असमझदारी हटेर सम्बन्ध प्रगाढ बन्नेछ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाइनेछ। पारिवारिक वातावरण उत्सवमय र रमाइलो रहनेछ। स्वास्थ्यमा सामान्यतया अनुकूल नै रहने देखिन्छ। मानसिक रूपमा प्रसन्नता र स्फूर्ति महसुस हुनेछ, तर विशाखा नक्षत्रको कारण खानपानमा अलि नियन्त्रण राख्नुहोला। कलेजो वा पेटको तल्लो भागमा हल्का संवेदनशीलता देखिन सक्छ। आजको दिन उन्नतिदायक र भाग्यशाली रहनेछ। शैक्षिक वा मनोरञ्जनात्मक उद्देश्यको लागि गरिने यात्रा सुखद र सफल हुनेछन्। नयाँ क्षेत्रमा वा दीर्घकालीन फाइदाका लागि लगानी गर्न आजको दिन निकै उत्तम छ। कृषि र पशुपालनमा आबद्ध मिथुन राशिका जातकहरूका लागि आजको दिन राम्रो छ। आधुनिक प्रविधिको प्रयोग गर्दा फाइदा पुग्नेछ। दुग्धजन्य पदार्थ र अन्नको कारोबारबाट राम्रो आर्थिक आम्दानी हुने योग छ। खेलकुदमा लागेका युवाहरूका लागि आजको दिन मानसिक एकाग्रता उच्च रहने समय छ। शारीरिक कौशल र बुद्धिको सही तालमेलका कारण खेल र प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो नाम रोशन गर्न सक्नुहुनेछ। गीत, सङ्गीत, लेखन र कला क्षेत्रका व्यक्तिहरूका लागि आज नयाँ सृजना प्रस्तुत हुने दिन छ।
राजनीतिक क्षेत्रमा तपाईँको तार्किक क्षमता र भाषण कलाको प्रभाव बढ्नेछ, जसले गर्दा नयाँ जिम्मेवारी वा पद मिल्न सक्छ। घरमा बस्नेहरूका लागि सन्तानको सुख र पारिवारिक सामीप्यता मिल्नेछ। घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आजको दिन बौद्धिक कार्यमा सफलता, नयाँ साथीभाइको सहयोग र मान प्रतिष्ठा कमाउने अवसर मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन विष्णु भगवानको पूजा गर्नुहोला, हरियो फुल वा कपडाको प्रयोग गर्नुहोला, गणेश मन्दिरमा लड्डु चढाउनुहोला, एकदम राम्रो होला। शुभ अङ्क 5 3, शुभ रङ हरियो हल्का पहेँलो, शुभ दिशा उत्तर पश्चिम, इष्टदेवता भगवान विष्णु, विष्णुको ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। भाग्यको 85% भाग्यबल रहेको छ। अब चर्चा गरौँ कर्कट राशिको विषयमा। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा चतुर्थ भावमा गोचर गर्नेछ। विशाखा नक्षत्रको चतुर्थ भावमा परेको प्रभावले गर्दा आज केही चञ्चलता, मन चञ्चल हुन सक्छ, भावुक हुन सक्छ। आज भौतिक सुख सुविधाका साधनमा खर्च हुनेछ भने मातृपक्षको सहयोगले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा आजको दिन मध्यम रहनेछ। जग्गा जमिन, कङ्क्रिट वा सवारी साधनको कारोबारमा लागेकाहरूलाई राम्रो लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले खर्चको मात्रा बढ्न सक्छ, त्यसैले फजुल खर्चमा नियन्त्रण राख्नुहोला। जागिर र करियरको क्षेत्रमा काममा चाप बढी हुनाले मानसिक तनाव महसुस हुन सक्छ, तर आफ्नो एकाग्रता कायम राखेमा परिणाम सुखद आउनेछ। विद्यार्थीहरूका लागि आज मन अलि चञ्चल हुन सक्छ, सजग भएर अध्ययनमा लाग्नुहोला। पारिवारिक वातावरण शान्त र सुखमय रहनेछ। माताको स्वास्थ्य र आशीर्वादले विशेष ऊर्जा दिनेछ। प्रेम जीवनमा भने केही असमझदारी वा सानोतिनो दूरी बढ्न सक्ने भएकाले पार्टनरको भावनाको कदर गर्नुपर्ने समय छ। स्वास्थ्यमा आज विशेष ध्यान दिनुपर्ने देखिन्छ। छातीको सङ्क्रमण र रुगाखोकी वा हृदय सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्छ। मानसिक शान्तिका लागि योग तथा ध्यानको सहारा लिनु उपयुक्त हुनेछ। आजको दिन सुख र संवेगको मिश्रित योग हो। यात्रा गर्दा सावधानी अपनाउनुहोला, विशेष गरी सवारी साधन चलाउँदा सजग रहनुहोला। नयाँ ठाउँमा वा सेयर बजारमा ठूलो लगानी गर्नका लागि आजको दिन त्यति अनुकूल छैन। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध कर्कट राशिका जातकहरूका लागि आजको दिन फलदायी रहनेछ। भूमि सम्बन्धी कामबाट राम्रो फाइदा हुनेछ। दुधालु पशुको खरिद बिक्री वा हेरचाहबाट लाभ मिल्नेछ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन मध्यम रहनेछ। अत्याधिक भावुकता वा हतारका कारण खेलमा सानोतिनो गल्ती हुन सक्ने भएकाले मैदानमा शान्त र संयमित भएर प्रस्तुत हुन आवश्यक छ। कला सङ्गीत क्षेत्रमा आज नयाँ सोच आउनेछ, जसले भविष्यमा राम्रो बाटो देखाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आज जनताको घरदैलोमा पुग्ने र आफ्नो आधार बलियो बनाउने राम्रो अवसर मिल्नेछ। घरमा बस्नेहरूका लागि घरियासी सरसफाइ, रङ रोगन वा पारिवारिक सुखमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आज गृहभूमिको न्यास्रो लाग्न सक्छ, तर कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी पुरा गर्न सफल हुनुहुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले भगवान शिवजीलाई जलाभिषेक गरी ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। आमा वा आमा सरहका महिलालाई आदरपूर्वक ढोकेर आशीर्वाद लिनुहोस्, राम्रो होला। शुभ अङ्क 2 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व, इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। भाग्यको 65% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तृतीय भावमा गोचर गर्नेछन्। विशाखा नक्षत्रको तृतीय प्रभाव गोचरले तपाईँलाई साहस, आत्मविश्वास र पराक्रममा निकै वृद्धि गराउनेछ। पुराना अप्ठ्यारा परिस्थितिहरूलाई आफ्नो हिम्मतले सहज बनाउन सक्ने आकर्षक र ऊर्जावान दिन रहेको छ। व्यापार व्यवसायमा आज नयाँ फड्को मार्ने समय छ। छोटो दूरीको व्यावसायिक यात्राबाट धन लाभ हुनेछ। मार्केटिङ, सञ्चार र कुरियर सम्बन्धी व्यवसायमा लागेकाहरूका लागि विशेष आर्थिक फाइदा मिल्नेछ। रोकिएको लगानी फिर्ता हुन सक्छ। जागिरका क्षेत्रमा तपाईँको कार्यशैली र निर्णय क्षमताको उच्च प्रशंसा हुनेछ। सहकर्मीहरूले तपाईँको नेतृत्वलाई स्वीकार गर्नेछन्। विद्यार्थीवर्गका लागि आजको दिन कडा मेहनत र पराक्रमका साथ अघि बढ्ने र सफलता हात पार्ने समय हो। पारिवारिक जीवन सुखद रहनेछ। विशेष गरी दाजुभाइ तथा दिदीबहिनी महत्त्वपूर्ण सहयोग र सल्लाह लिनेछन्, मिल्नेछ। दिदीबहिनीबाट प्रेम सम्बन्धमा नयाँ उत्साह थपिनेछ र एकअर्काप्रतिको विश्वास थप बलियो भएर जानेछ। स्वास्थ्य सामान्यतया मजबुत रहनेछ। शारीरिक स्फूर्ति र मानसिक ऊर्जा उच्च रहनेछ। तर विशाखा नक्षत्रको प्रभावका कारण काँध वा हातमा हल्का दुखाइ महसुस हुन सक्ने भएकाले भारी सामान उठाउँदा अलि ध्यान दिनुहोला। समग्रमा आजको दिन निकै सकारात्मक र उन्नतिदायक छ। नयाँ योजनाका लागि गरिने यात्रा फलदायी र उद्देश्यमूलक साबित हुनेछन्। साना तथा मध्यम खालको उद्योग वा क्षेत्रमा नयाँ लगानी गर्नका लागि आजको दिन शुभ छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका सिंह राशिका जातकहरूका लागि आजको दिन अनुकूल छ। नयाँ प्रविधिको प्रयोग वा आधुनिक खेती प्रणालीतर्फ चासो बढ्नेछ। कठोर परिश्रमको उचित मूल्य र बजार प्राप्त हुनेछ। खेलकुद क्षेत्रमा आबद्ध भएकाहरूका लागि आजको दिन उत्कृष्ट छ। तपाईँको पराक्रम र जोस उच्च रहने भएकाले मैदानमा प्रतिस्पर्धीलाई सहजै पछि पार्न सफल हुनुहुनेछ। विजयको स्वाद चाख्न पाउनुहुनेछ। संचार, लेखन, गीत सङ्गीत र कला क्षेत्रमा लागेकाहरूका लागि आफ्नो प्रतिभा प्रस्फुटन गर्ने राम्रो अवसर मिल्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि सामाजिक प्रतिष्ठा बन्नेछ र जनसम्पर्क विस्तार गर्न आजको दिन निकै फलदायी हुनेछ। घरमा बस्नेहरूका लागि पारिवारिक जमघट र रमाइलो वातावरणमा समय बित्नेछ। घर बाहिर वा टाढाको क्षेत्रमा रहेर काम गर्नेहरूका लागि आजको दिन थप भाग्यशाली हुनेछ। सञ्चारका माध्यमबाट शुभ समाचार प्राप्ति हुनेछ। आजको दिनलाई राम्रो बनाउन सूर्यदेवलाई अझ अर्घ दिई ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्ने, बुवा वा बुवा सरहका व्यक्तिहरूको सम्मान गर्ने।
शुभ अङ्क रहेको छ 1 5, शुभ रङ रातो, शुभ दिशा पूर्व दक्षिण, इष्टदेवता भगवान सूर्यनारायण। ओम ऋणी सूर्याय नमः मन्त्रको जति सकिन्छ जप गर्ने। आज भाग्यको 85% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दोस्रो भावमा गोचर गर्दैछ। विशाखा नक्षत्रको प्रभाव रहनेछ। यस गोचरले तपाईँको बोलीमा एउटा विशेष आकर्षण र प्रभाव पैदा गर्नेछ। आर्थिक उन्नति र पारिवारिक सुखका दृष्टिकोणले आजको दिन निकै महत्त्वपूर्ण रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै लाभदायक छ। व्यापार व्यवसायमा राम्रो नाफा कमाउने अवसर मिल्नेछ। बोलीको प्रभावले नयाँ ग्राहक वा लगानीकर्ता आकर्षित गर्न सकिन्छ। बचतमा वृद्धि हुनेछ र पुराना बैंक मौजदात बन्ने योग छ। जागिर र करियरको क्षेत्रमा तपाईँको सञ्चार कलाको प्रशंसा हुनेछ। बैंकिङ, कन्सल्टेन्सी वा अध्यापन क्षेत्रमा रहनेहरूका लागि विशेष लाभ मिल्नेछ। विद्यार्थीवर्गका लागि विशाखा नक्षत्रको भौतिक प्रभावले अध्ययनमा एकाग्रता र परीक्षामा सफलता दिलाउनेछ। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। कुटुम्ब तथा आफन्तजनसँग सम्बन्ध सुमधुर बन्नेछ। घरमा कुनै उत्सवको माहौल बन्न सक्छ। प्रेम सम्बन्ध वाणीको मधुरताले गर्दा सम्बन्ध अझ प्रगाढ र विश्वासिलो बन्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर चन्द्रमा द्वितीय भावमा रहेकाले खानपानमा अलि नियन्त्रण राख्नुहोला। आँखा, दाँत वा मुख सम्बन्धी सानोतिनो समस्याले सताउन सक्छ। सन्तुलित भोजन र पर्याप्त पानीको सेवन आवश्यक छ। आजको दिन धन सञ्चय र आर्थिक योजनाका लागि उत्तम छ। छोटो दूरीको सुखद यात्रा हुन सक्छ। सेयर बजार, सुनचाँदी वा दीर्घकालीन वित्तीय योजनाहरूमा लगानी गर्नका लागि आजको दिन निकै भाग्यशाली साबित हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध कन्या राशिका जातकहरूका लागि आजको दिन राम्रो छ। अन्नबाली तथा पशुजन्य उत्पादनको बिक्री वितरणबाट राम्रो आम्दानी हुनेछ। नयाँ प्रविधिको लगानीले भविष्यमा राम्रो प्रतिफल दिनेछ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन मानसिक रूपमा सबल रहने समय हो। शारीरिक भन्दा पनि रणनीतिक खेलहरूमा तपाईँको प्रदर्शन उत्कृष्ट हुनेछ। खेलको माध्यमबाट पुरस्कार वा सम्मान मिल्ने सम्भावना छ। वाणीको स्थान बलियो भएकाले गायक, उद्घोषक, सङ्गीतकार र सञ्चारकर्मीका लागि आजको दिन विशेष सफलताको रहनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आफ्नो तार्किक भाषणका बलमा जनता र उच्च नेतृत्वको मन जित्न सफल हुनुहुनेछ। घरमा बस्नेहरूका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ र घरियासी सुख बन्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आर्थिक स्रोतहरू फेला पर्नेछन्। टाढा रहेका परिवारका सदस्यहरूसँग सुखद संवाद हुनेछ। आजको दिनलाई अझ फलदायी बनाउन गणेश भगवानको पूजा गरी दुबो चढाउनु होला र हरियो रङका कपडाहरूको प्रयोग गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 6, शुभ रङ हरियो हल्का पहेँलो, शुभ दिशा उत्तर पूर्व, इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम गम गणपतये नमः जप गर्नुहोला। भाग्यबल 80% रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशिमा रहेको छ। यो गोचरले तपाईँको व्यक्तित्वमा एउटा विशेष चमक, आकर्षण र आत्मविश्वास भर्नेछ। सामाजिक मान सम्मान बढ्ने र महत्त्वपूर्ण निर्णयका लागि आजको दिन निकै सुखद र आकर्षक रहनेछ। व्यापार व्यवसायमा आजको दिन निकै लाभदायक रहनेछ। तपाईँको योजनाबद्ध कार्यशैलीले नयाँ ग्राहकहरू आकर्षित गर्नेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ र पुरानो रोकिएको धन हात पर्न सक्छ। साझेदारी व्यवसायमा सन्तुलन र फड्को मार्ने समय छ। जागिरको क्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ र सहकर्मीहरूमाझ तपाईँको लोकप्रियता बढ्नेछ। नयाँ जिम्मेवारी मिल्न सक्छ। विद्यार्थीवर्गका लागि विशाखा नक्षत्रको प्रभावले बौद्धिक क्षमता तिखार्नेछ। अध्ययनमा उत्कृष्ट नतिजा ल्याउन मद्दत गर्नेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका लागि आजको दिन रोमान्टिक र सुखमय रहनेछ। जीवन साथीसँगको सामिप्यता बढ्नेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। परिवारका सदस्यहरूको तपाईँको विचारमा सम्मान हुनेछ। चन्द्रमा आफ्नै राशिमा हुनाले स्वास्थ्यमा सामान्यतया राम्रो र ऊर्जावान रहनेछ। मानसिक रूपमा शान्ति महसुस हुनेछ, तर विशाखा नक्षत्रको कारण अत्याधिक उत्साहमा आएर दौडधुप गर्दा साँझ पख हल्का थकान वा टाउको दुखाइ हुन सक्छ, ध्यान दिनुहोला। समग्रमा आजको दिन सुखद र उन्नतिदायक छ। नयाँ कामको थालनी वा व्यापारिक उद्देश्यका लागि गरिने यात्रा फलदायी हुनेछ। सेयर बजार वा दीर्घकालीन योजनाहरूका लागि गर्नका लागि आजको दिन अनुकूल र भाग्यशाली साबित हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध तुला राशिका जातकहरूका लागि आजको दिन सकारात्मक छ। नवीन प्रविधिको प्रयोगले कृषि कार्य सहज हुनेछ। पशुजन्य उत्पादन र खाद्यान्नको कारोबारबाट राम्रो आर्थिक लाभ मिल्नेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन मानसिक दृढता र शारीरिक स्फूर्तिको सुन्दर संयोग हुनेछ। प्रतिस्पर्धामा आफ्नो उत्कृष्ट कौशल प्रदर्शन गर्न, विजय प्राप्त गर्न प्रशंसित हुने योग छ। कला, सङ्गीत र मोडलिङ, ग्ल्यामर जस्ता क्षेत्रमा लागेकाहरूका लागि आज आफ्नो प्रतिभा देखाउने र लोकप्रियता कमाउने विशेष दिन हो। राजनीतिक क्षेत्रमा व्यक्तिहरूको नेतृत्व क्षमता र सामाजिक दायरा फराकिलो हुनेछ। घरमा बस्नेहरूका लागि सुख सुविधाका साधन र पारिवारिक सुखको आनन्द मिल्नेछ। घर बाहिर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन नयाँ सम्झौता, मान सम्मान र रोजगारीका नयाँ अवसरहरू प्राप्त हुने अवसर छ। आजको दिनलाई अझ बढी भाग्यशाली बनाउन सेतो वा हलुका पहेँलो कपडा प्रयोग गर्नुहोला। माता लक्ष्मीको आराधना गर्नुहोला। शुभ अङ्क रहेको छ 6 3, शुभ रङ सेतो क्रिम, शुभ दिशा पश्चिम उत्तर। आजका इष्टदेवता माता लक्ष्मी, महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। भाग्यको 85% भाग्यबल रहेको छ। वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आफ्नो राशि लग्नबाट द्वादश भावमा रहनेछ भने विशाखा नक्षत्रको प्रभाव उत्तिकै रहनेछ। आजको गोचरले तपाईँको खर्चको मात्रा बढाउने देखिन्छ। वैदेशिक कार्य आध्यात्मिक क्षेत्रतर्फ बढी आकर्षित गराउनेछ। आज हतारमा निर्णय लिनुभन्दा धैर्यता राख्नुपर्ने दिन तपाईँका लागि हो। व्यापारमा दैनिक आम्दानी सामान्य रहे पनि खर्चको मात्रा बढ्न सक्छ। विशेष गरी विलासिताका वस्तु आकस्मिक काममा धन खर्च हुनेछ। वैदेशिक व्यापार वा वैदेशिकसँग सम्बन्धित कामबाट भने राम्रो आर्थिक लाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा कार्यभार बढी हुनाले दौडधुप र मानसिक तनाव हुन सक्छ। सहकर्मीहरूसँग अनावश्यक वादविवादबाट बस्नुहोला। विद्यार्थीवर्गका लागि आज अलि मन चञ्चल हुन सक्छ। एकाग्रताका लागि थप मेहनतको आवश्यकता छ। पारिवारिक जीवनमा केही मतभेद वा असमझदारी देखिन सक्छ। त्यसैले बोली र रिसमा नियन्त्रण राख्नुहोला। प्रेम सम्बन्धमा पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। सानो कुराले दूरी बढाउन सक्छ। परोपकारी काममा परिवारको साथ मिल्नेछ। स्वास्थ्यका दृष्टिकोणले आज अलि कमजोर दिन रहन सक्छ। अनिद्रा, आँखाको समस्या, खुट्टा दुख्ने वा अत्याधिक थकान जस्ता समस्याले सताउन सक्छ। योग, ध्यान र समयमै विश्राम गर्नाले स्वास्थ्यमा सुधार आउनेछ। आजको दिन मिश्रित फलदायी रहेको छ। अनावश्यक र लामो दूरीको यात्रा टाल्नु नै बुद्धिमानी हुन्छ। सेयर बजार वा कुनै नयाँ व्यवसायमा ठुलो लगानी गर्नका लागि आजको दिन त्यति अनुकूल छैन। बजारमा राम्रो अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। कृषि तथा पशुपालन क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन सामान्य छ। खेतीपातीमा केही लागत र श्रम बढी लाग्न सक्छ। पशुधनको स्वास्थ्य र सुरक्षामा आज अलि बढी खर्च र ध्यान दिनुपर्ने देखिन्छ। खेलकुद क्षेत्रमा आबद्ध भएकाहरूका लागि आजको दिन मध्यम रहनेछ। मैदानमा अत्याधिक आक्रामक हुनुभन्दा संयमित र रणनीतिक रूपमा प्रस्तुत हुनुहोला। चोटपटक लाग्ने सक्ने सम्भावना भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। कला र सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि एकान्तमा बसेर नयाँ सिर्जना सोच्नको लागि दिन राम्रो छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन अलि चुनौतीपूर्ण रहन सक्छ। विरोधीहरू सक्रिय हुने भएकाले आफ्नो गुप्त रणनीति सुरक्षित राख्नुहोला। घरमा बस्नेहरूका लागि घरियासी खर्च र समस्या व्यवस्थापनका समय बित्नेछ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने आजको दिन बढी फलदायी हुनेछ। नयाँ अवसर र परदेशी भूमिमा मान सम्मान मिल्न सक्छ। आजको दिनलाई शुभ बनाउन बिहानै हनुमानजीको पूजा अर्चना गरी हनुमान चालिसाको पाठ गर्नु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 7, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण पूर्व, इष्टदेवता भगवान हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 60% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 11th हाउसमा गोचर गर्नेछन्, जहाँ विशाखा नक्षत्रको प्रभाव हुनेछ। यो गोचर धनु राशिका लागि निकै भाग्यशाली र फलदायी मानिन्छ। वर्षौंदेखि रोकिएका कामहरू बन्ने, नयाँ अवसरहरू प्राप्त हुने र चौतर्फी लाभ मिल्ने एक आकर्षक दिन तपाईँका लागि आजको दिन बन्न सक्छ। आर्थिक दृष्टिकोणले आजको दिन सर्वोत्कृष्ट छ। व्यापार व्यवसायमा सोचेभन्दा बढी आम्दानी हुनेछ। नयाँ लगानी वा नयाँ व्यवसाय सुरु गर्नका लागि दिन अनुकूल छ। पुराना रोकिएका धन सहजै हात पर्नेछन्। जागिरको क्षेत्रमा पदोन्नति वा तलब वृद्धि हुने योग छ। हाकिम र सहकर्मीहरूबाट पूर्ण सहयोग मिल्नेछ। विद्यार्थीवर्गका लागि विशाखा नक्षत्रको शुभ प्रभावले बौद्धिक क्षमता बढाउनेछ। प्रतिस्पर्धात्मक परीक्षामा उच्च सफलता दिलाउनेछ। पारिवारिक जीवन सुखमय रहनेछ। दाजुभाइ दिदीबहिनी मित्रजनबाट ठुलो सहयोग मिल्नेछ। प्रेम जीवनमा नयाँ ऊर्जा मधुरता छाउनेछ। सम्बन्धलाई विवाहमा परिणत गर्न चर्चा चल्न सक्छ। स्वास्थ्य बलियो र ऊर्जावान रहनेछ। मानसिक रूपमा अत्यन्तै खुसी र प्रफुल्लित महसुस गर्नुहुनेछ। तर विशाखा नक्षत्रको प्रभाव कारण अत्याधिक उत्साहमा आएर खानपानमा लापरवाही नगर्नुहोला। समग्रमा आजको दिन सुखद र उन्नतिदायक छ। लामो तथा छोटो दूरीको यात्रा फलदायी र आर्थिक रूपमा लाभप्रद साबित हुनेछ। सेयर बजार, घर जग्गा वा कुनै पनि नयाँ क्षेत्रमा गरिने लगानीले भविष्यमा ठूलो फाइदा दिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका धनु राशिका जातकहरूका लागि आजको दिन निकै राम्रो छ। अन्नबाली र पशुजन्य उत्पादनको बिक्रीबाट प्रशस्त आम्दानी हुनेछ। कृषि क्षेत्रमा नयाँ प्रविधि भित्राउन सकिने दिन हो। खेलकुदमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन ऊर्जा र कृति बढाउने खालको छ। मैदानमा तपाईँको कौशल र रणनीतिको कदर हुनेछ। प्रतिस्पर्धीहरूलाई सहजै पछि पार्दै विजय हासिल गर्न सकिनेछ। कला, सङ्गीत, साहित्य क्षेत्रमा नयाँ उचाइ प्राप्त हुनेछ। तपाईँको सिर्जनाले राम्रो बजार पाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले सामाजिक प्रतिष्ठा र लोकप्रियता चुलिनेछ। नयाँ जिम्मेवारी वा पद प्राप्तिको बलियो योग छ। घरमा बस्नेहरूका लागि सुख सुविधाका साधन र पारिवारिक सुखको आनन्द मिल्नेछ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन निकै भाग्यशाली रहनेछ। रोजगारी र आर्थिक उन्नतिका नयाँ ढोकाहरू खुल्नेछन्। आजको दिनलाई अझ बढी मङ्गलमय बनाउन बिहानै भगवान विष्णुको पूजा गर्ने, शिवजीको पूजा गर्ने, निधारमा पहेँलो चन्दन वा केसरको तिलक लगाउने यो एकदम राम्रो हुन्छ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 9, शुभ रङ पहेँलो सुनौलो रङ, शुभ दिशा पूर्व उत्तर दिशा, इष्ट देवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 10th house दशम भावमा रहेको छ। विशाखा नक्षत्रको प्रभावले आजको दिनमा तपाईँको कार्यक्षेत्रमा नयाँ ऊर्जा, जिम्मेवारी र सफलताको योग बन्नेछ। तपाईँ समाज र कार्यक्षेत्र स्थलमा तपाईँको नेतृत्व क्षमता चम्किने एउटा विशेष आकर्षक दिन हो। व्यापार व्यवसायका लागि आजको दिन निकै प्रगतिशील रहनेछ। नयाँ लगानीका अवसरहरू आउनेछन् र बजारमा तपाईँको साख बढ्नेछ। सरकारी क्षेत्र वा ठुला संस्थाहरूसँग सम्बन्धित ठेक्कापट्टा वा व्यवसायबाट विशेष आर्थिक लाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा आजको दिन कोसेढुङ्गा साबित हुन सक्छ। नयाँ पद, जिम्मेवारी वा पदोन्नतिको योग बनेको छ। हाकिम र वरिष्ठ अधिकारीहरू तपाईँको कामबाट प्रभावित हुनेछन्। विद्यार्थीहरूका लागि करियर केन्द्रित अध्ययन र अन्तर्वार्ताहरूमा उच्च सफलता मिल्नेछ। पारिवारिक जीवन सन्तुलित र सुखमय रहनेछ। विशेष गरी बुवा वा घरका ज्येष्ठ सदस्यको सहयोग र मार्गदर्शन तपाईँको मनोबल बढाउनेछ। प्रेम सम्बन्धमा आबद्ध जातकहरूका लागि आज आफ्नो सम्बन्धलाई परिवारका अगाडि राख्न अनुकूल समय छ। स्वास्थ्य सामान्यतया राम्रो र सबल रहनेछ। शारीरिक स्फूर्ति र काम गर्न जोस उच्च रहनेछ। तर कार्यव्यस्तताका कारण कार्यस्थलमा लामो समय बस्नुपर्दा ढाड वा घुँडामा हल्का दुखाइ महसुस हुन सक्छ। आसन र विश्राममा ध्यान दिनुहोला। आजको दिन कर्मप्रधान र अत्यन्तै फलदायी छ। करियर वा व्यवसायको सिलसिलामा गरिने यात्रा उद्देश्यमूलक र सफल हुनेछन्। दीर्घकालीन फाइदा हुने नयाँ आयोजना, सेयर बजार वा उद्योगमा लगानी गर्नको लागि आजको दिन शुभ छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका मकर राशिका जातकहरूका लागि आजको दिन उन्नत रहनेछ। मेहनतको पूर्ण प्रतिफल पाइनेछ। पशुधनको विस्तार गर्ने वा नयाँ कृषि औजारहरू खरिद गर्नका लागि दिन अनुकूल छ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन अनुशासन र कडा परिश्रम र सफलता दिलाउने समय हो। मैदानमा तपाईँको प्रदर्शन र रणनीतिक चातुर्यताको प्रशंसा हुनेछ। सिनियर खेलाडी वा प्रशिक्षकको विशेष सहयोग मिल्नेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन विशेष फलदायी छ। जनमानसमा प्रभाव बढ्नेछ। उच्च नेतृत्वले तपाईँको कामको मूल्याङ्कन गर्नेछन्। कला र सङ्गीत क्षेत्रमा जातकहरूले नयाँ व्यावसायिक अवसर र सम्मान पाउनेछन्। घरमा बस्नेहरूका लागि घरियासी प्रतिष्ठा बढ्ने र जिम्मेवारी पुरा हुने दिन छ। घर बाहिर टाढाको सहर वा प्रदेशमा बस्नेहरूका लागि आजको दिन रोजगारीमा स्थायित्व, नयाँ अनुभव र ठूलो कार्यगत सफलता मिल्ने बलियो सम्भावना छ। आजको दिनलाई अझ बढी गतिशील र राम्रो बनाउन भगवान शिवजीको पूजा अर्चना गरी भोका वा गरिब व्यक्तिलाई भोजन वा कालो तिल अन्नदान गर्नाले भाग्य बलियो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 5, शुभ रङ निलो कालो हलुका पहेँलो, शुभ दिशा पश्चिम दक्षिण। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। भाग्यको 85% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा नवम भावमा गोचर गर्नेछ। विशाखा नक्षत्रको प्रभाव नवम भावमा रहँदा आज तपाईँको भाग्यको ढोका खोल्ने देखिन्छ। रोकिएका कामहरू श्री कृपा र आफ्नै सकारात्मक सोचका कारण सहजै एउटा बन्ने एउटा विशेष धार्मिक र आकर्षक दिन रहेको छ। भाग्यस्थानको चन्द्रमाले आर्थिक क्षेत्रमा ठूलो सफलता दिलाउनेछ। व्यापार व्यवसायमा नयाँ उत्साह थपिदिनेछ र आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। पुरानो लगानी वा फसेको धन फिर्ता आउने योग छ। आर्थिक स्थिति मजबुत बन्नेछ। जागिरको क्षेत्रमा पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना छ। वरिष्ठ अधिकारीहरूको पूर्ण सहयोग मिल्नेछ। विद्यार्थीवर्गका लागि विशाखा नक्षत्रको प्रभाव निकै उत्कृष्ट रहनेछ। विशेष गरी उच्च शिक्षा वा वैदेशिक अध्ययनका लागि प्रयास गरिरहेकाहरूले सुखद समाचार पाउनेछन्। पारिवारिक वातावरण आध्यात्मिक सुख र सुखमय रहनेछ। बुवा, गुरु वा घरका वरिष्ठ सदस्यहरूको आशीर्वाद र सहयोगले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा परिपक्वता आउनेछ र आपसी सम्मान वा विश्वासमा वृद्धि हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक रूपमा शान्ति, सन्तोष र आध्यात्मिक ऊर्जा महसुस गर्नुहुनेछ। तर यात्राको व्यवस्थाका कारण खुट्टा कम्मरमा हल्का थकाइ लाग्न सक्छ। पर्याप्त पानी पिउनुहोला। आजको दिन निकै भाग्यशाली र सकारात्मक छ। लामो दूरीको यात्रा, धार्मिक यात्रा वा तीर्थयात्राको सुन्दर योग बनेको छ। सेयर बजार, सुनचाँदी वा कुनै पनि दीर्घकालीन योजनाहरूका लागि आजको दिन एकदम राम्रो छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका कुम्भ राशिका जातकहरूका लागि आजको दिन लाभदायी छ। भाग्यको साथ पाइने हुनाले उत्पादित वस्तुले बजारमा राम्रो मूल्य पाउनेछन्। पशुधनको वृद्धि र नयाँ कृषि योजना सुरु गर्न दिन अनुकूल छ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन ऊर्जा र सम्मान बढाउने खालको छ। मैदानमा तपाईँको प्रदर्शन उत्कृष्ट रहनेछ। भाग्यको बलियो साथ पाउने हुनाले कडा प्रतिस्पर्धामा पनि विजय हात लाग्ने बलियो सम्भावना छ। लेखन, साहित्य, सङ्गीत, कला क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ पहिचान र प्रसिद्धि मिल्ने दिन हो। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि सामाजिक तथा धार्मिक कार्यमा सक्रियता बढ्नेछ, जसले गर्दा जनमानसमा उहाँहरूको लोकप्रियता थप चुलिनेछ। घरमा बस्नेहरूका लागि धार्मिक अनुष्ठान वा पूजापाठको माहौल बन्नेछ।
घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। भिजा, पिआर वा वैदेशिक रोजगारका कानुनी मामिलाहरूमा ठूलो सफलता मिल्न सक्छ। आजको दिनलाई राम्रो बनाउनका लागि बिहानै भगवान विष्णुको पूजा आराधना गर्नुहोला। निधारमा पहेँलो चन्दनको तिलक लगाउनुहोला। मन्दिर वा कुनै वृद्ध व्यक्तिलाई धार्मिक पुस्तक वा पहेँलो अन्नदान गर्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 8 3, शुभ रङ निलो, शुभ दिशा पूर्व उत्तर। भगवान विष्णु आजका इष्टदेवता रहनुभएका छन्। ओम नमो भगवते वासुदेवाय मन्त्र रहेको छ। भाग्यको 85% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आठौँ भावमा गोचर गर्नेछ। विशाखा नक्षत्रको प्रभावले अष्टम चन्द्रमाका कारण आजको दिन अलि सतर्क र संयमित रहनुपर्ने देखिन्छ। चुनौतीहरू आए पनि विशाखा नक्षत्रको गम्भीरता र बौद्धिक क्षमताले विषम परिस्थितिलाई सम्हाल्न मद्दत गर्नेछ। व्यापार व्यवसायमा उतार चढाव आउन सक्छ। आकस्मिक खर्च बढ्नाले बजेट बिग्रिने सम्भावना छ। कसैलाई उधारो धन नदिनुहोला, फस्ने डर हुन्छ। पैतृक सम्पत्ति वा बिमा सम्बन्धी कामबाट भने अप्रत्याशित लाभ हुन सक्छ। जागिरको क्षेत्रमा गुप्त शत्रु वा विरोधीहरू सक्रिय हुन सक्छन्। कार्यस्थलमा आफ्नो काम गोप्य राख्नुहोला। वाद विवादबाट टाढै रहनु बुद्धिमानी हुनेछ। विद्यार्थीका लागि आजको दिन अनुसन्धान, गुणविद्या र प्राविधिक विषयको अध्ययनमा बढी अनुकूल छ। पारिवारिक मामिलामा केही वैचारिक मतभेद र असमझदारी देखिन सक्छ। ससुराल पक्षसँग लेनदेनमा सजग रहनुहोला। प्रेम सम्बन्धमा पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। शङ्का र अनावश्यक बहसले सम्बन्धमा अमिलोपन ल्याउन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आज विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। पेटको समस्या, चोटपटक वा पुरानो रोग बल्झिने योग छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सजगता अपनाउनुहोला। खानपानमा नियन्त्रण राख्नुहोला। आजको दिन मिश्रित र अलि चुनौतीपूर्ण छ। अत्यावश्यक बाहेकका लामा यात्राहरू आजका लागि स्थगित गर्नु नै श्रेयस्कर हुनेछ। सेयर बजार, नयाँ व्यवसाय वा जोखिमपूर्ण क्षेत्रमा ठूलो लगानी गर्नका लागि आजको दिन अनुकूल छैन। कृषि तथा पशुपालन क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन मध्यम रहनेछ। बाली नालीमा रोगव्याधिको प्रकोप वा पशुधनको स्वास्थ्यमा समस्या देखिन सक्ने भएकाले समयमै हेरचाह र प्राविधिक सल्लाह लिनु आवश्यक देखिन्छ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन अलि सतर्क रहने दिन हो। मैदानमा अभ्यास वा प्रतिस्पर्धा गर्दा चोटपटक लाग्ने सम्भावना भएकाले शारीरिक सुरक्षामा विशेष ध्यान दिनुहोला। अत्याधिक आक्रामक हुनुभन्दा रक्षात्मक रणनीति अपनाउनुहोला। कला सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि आजको दिन साधना र चिन्तनका लागि राम्रो छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो छवि बचाइराख्न कडा सङ्घर्ष गर्नुपर्नेछ। विरोधीहरूको आलोचना र षड्यन्त्रप्रति सचेत रहनुहोला। घरमा बस्नेहरूका लागि घरियासी खर्च र मर्मत सम्भारमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन मानसिक रूपमा केही तनावपूर्ण रहे पनि आकस्मिक सम्पर्क र कामको खोजीमा केही नयाँ अनुभव मिल्न सक्छ। आजको दिनलाई नकारात्मक ऊर्जाहरूलाई हटाउन र सकारात्मक ऊर्जा बढाउनको लागि महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला। शिवलिङ्गमा जल, गाईको दुध चढाउनुहोला। हनुमान चालिसाको पाठ गर्नुहोला। चराचुरुङ्गीलाई अन्न दिनुहोला, निकै कल्याणकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 7, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व, इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। भाग्यको 55% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मैले आजको राशिफल प्रस्तुत गरेँ। तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू मसँग भेट्न चाहनुहुन्छ, चिनाटपन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर देश दुनियाँ विश्वका कुनै पनि ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ र कुराकानी गर्न चाहनुहुन्छ भने वाट्सएपमा भाइबरमा 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट बिदा हुने समय आएको छ। बिदा हुन्छौँ। सबैको दिन जय होस्, मङ्गल होस्।